यस कार्यक्रममा प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन स्याङ्जा जिल्ला अदालतका माननीय न्यायाधीश श्रीमान वासुदेव पौडेलज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विशिष्ट
साथीहरू, कोट लगाइयो कोट।
हिजो हामीले पढेर आयौँ, न्याय नपाए गोर्खा जानु भनेर हामीले त्यो कुरा पढेका थियौँ। आज
हेलो साथीहरू, सबैजनालाई welcome छ मेरो युट्युब च्यानलमा। तपाईँहरू सन्चै आरामै हुनुहुन्छ होला, म पनि सन्चै छु। आज म चाहिँ साडीमा छु। आज म चाहिँ वालिङ नगरपालिकामा छु। आज हाम्रो चाहिँ यहाँ मेलमिलापकर्ताहरूलाई कोट वितरण गर्ने कार्यक्रम रहेको छ। हजुरहरूले मेरो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला है त। हो, थुप्रै आइभएछ क्या अन्त। नमस्ते।
म यहाँ वालिङ छु अहिले।
यो चाहिँ हाम्रो वालिङ नगरपालिकामा रहेको मेलमिलापकर्ताहरूको कक्ष भन्छ के भन्छ। यो चाहिँ हाम्रो टिम।
तपाईँलाई एउटा कुरा भन्छु है, जहाँ जहाँ मन लाग्यो त्यहाँ त्यहाँ फोटो खिच्न पाइन्न है।
पाइन्छ। यो चाहिँ हाम्रो टिम, हाम्रो टोली 5 नम्बरको। हामी त कुर्दा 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 कुर्दा।
आजको यस कार्यक्रमको अध्यक्षताको आसन ग्रहण गरिदिनु हुन वालिङ नगरपालिकाका नगर प्रमुख श्री कृष्ण खाँडज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आजको यस कार्यक्रममा प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन स्याङ्जा जिल्ला अदालतका माननीय न्यायाधीश श्रीमान वासुदेव पौडेलज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन वालिङ नगरपालिकाका उपप्रमुख एवं न्यायिक समितिका संयोजक श्री कविता तिवारी गैरेज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
वालिङ नगरपालिकाको आयोजनामा आज यो न्यायिक समितिको मेलमिलापकर्ताहरूको लागि एक दिवसीय प्रशिक्षण कार्यक्रम आयोजना गरिएको छ। र हामी चाहिँ अझै कन्फ्युजमा रहेछौँ भन्ने कुराको पनि मलाई लाग्छ यसले चाहिँ निरूपण गर्ने काम पनि रहनेछ। सँगसँगै आज 14वटै वडाका १०१जना मेलमिलापकर्ताहरू यसरी बस्ने जमर्को जुटेको पनि थिएन। यहाँहरू हामीले चाहिँ नगरपालिकाले प्रत्येक महिनाको 28 गते मेलमिलापकर्ताका संयोजकहरू बोलाइन्छ। यता कता समय सापेक्षिक विभिन्न तालिमहरू पनि राख्ने गरिन्छ। ती तालिमहरूमा चाहिँ हामीले एक आपसमा हाम्रा सिकाइहरू आदान प्रदान त गर्छौँ। नगरपालिकाको यो न्यायिक समितिले के के कामहरू गरे त? पहिला त वालिङ नगरपालिकामा 66वटा निवेदनहरू परे यो वर्ष। ती 66वटा निवेदनभित्रमा हाम्रो नगरपालिकामा आएको 34वटा निवेदन र यो मेलमिलापकर्ताहरूले निरूपण गरेको फेरि 32वटा निवेदनहरू छन्। र ती 64 मध्येमा।
चाहिँ निरूपण गरिसकेको अवस्था छ। अहिले चाहिँ यो डिसमिस त चाहिँ एउटा पनि आएको छैन। गत वर्ष चाहिँ 4वटा आएको थियो भने हामीले 3वटा अदालत पनि पठाइसकेको अवस्था छ।
नगरपालिकामा मेलमिलाप र खास गरी न्यायिक समितिसँग काम गर्नका लागि केही अवसरहरू देखियो र त्यो बेलाको कार्यसमिति, त्यो बेलाको पालिकामा मेयर उपमेयरज्यूहरूले पनि असाध्यै चाहिँ चासो राख्नु भएर त्यो बेलाको स्क्रुटिनीले गर्दाखेरि हामीले दिएको सुझाव सल्लाह र हाम्रो संस्थाले पनि गर्न चाहेको वालिङ नगरपालिका पनि आफैमा चाहिँ इन्ट्रेस्टेड भएको कारणले हामीले त्यति बेला न्यायिक समिति र मेलमिलापको कार्यक्रम सुरु गरेका थियौँ र त्यही बेलादेखि नै सबै प्रदेशका सातवटै प्रदेशका हाम्रा पार्टनर पालिकाहरूमा चाहिँ सुरु भएको थियो। र अगस्तदेखि चाहिँ हामीले त्यही 19 अगस्तदेखि मेलमिलापको कार्यक्रम गर्नका लागि पार्टनरै हायर गरेर यहाँ चाहिँ प्राकृतिक स्रोत द्वन्द्व रूपान्तरण केन्द्र नेपाललाई पठाएका थियौँ र उहाँहरूले चाहिँ आफ्नो काम सुरु गर्नुभएको थियो। त्यस पछाडि चाहिँ अगाडि बढ्दै जाँदाखेरि त्यति बेलासम्म वालिङ नगरपालिकाले आफैले पनि केही प्रयास गरेर वालिङ नगरपालिका जिल्लाकै एउटा उत्कृष्ट न्यायिक सम्पादन गर्ने मेलमिलाप सुरु गरेको पालिकाको रूपमा पुरस्कृत भइसकेको पनि थियो। यो कुरालाई चाहिँ मैले यहाँहरूको बिचमा जानकारी गराउन चाहेँ। र त्यस पछाडि चाहिँ हामीले काम गर्दै जाँदाखेरि थुप्रै मेलमिलापकर्ताहरू फेरि सिर्जना गर्ने काम भयो र सँगसँगै एउटा पालिकादेखि अर्को पालिकासँगका सिकाइका कामहरू अभ्यासहरू आदान प्रदान भए पुतली बजार, भिरकोट लगायत वालिङ र त्यस पछाडि चाहिँ प्रदेश र देश विदेशमा, जस्तो अगाडि भुटानको कुरा पनि आयो होइन, देश विदेशमा पनि वालिङ नगरपालिकाको मेलमिलापका गतिविधिहरूलाई पुर्याउने काम भइरहेको छ भने अर्को कुरा चाहिँ यो पालिकामा यहाँका गतिविधिहरूलाई हेरेर न्यायिक समिति लगायत अन्य थुप्रै कामहरू हामी खास गरिकन नीति योजना र कार्यान्वयन गर्ने कुरा अनि त्यस पछाडि चाहिँ तथ्याङ्क अनुगमन लगायतका कामहरूमा हामी काम गर्छौँ। यी सबै कामहरूलाई हेर्नका लागि अस्ट्रेलिया राजदूतावासको तर्फबाट दुईवटा राजदूतको पनि भ्रमण वालिङ नगरपालिकामा भइसकेको कुरा यहाँलाई जानकारी गराउन चाहन्छु। असाध्यै उत्कृष्ट काममा अहिले फेरि यहाँहरूले आइडेन्टिटी कार्ड वितरण गर्ने, स्थानीय पालिकाहरूमा बस्ने, स्थानीय वडाहरूमा बस्ने व्यवस्थापन गरिदिने होइन, मेलमिलाप गर्ने वातावरण तय गरिदिने, त्यहाँ विश्वास गर्ने र अहिले फेरि हुँदा हुँदा ड्रेससम्म आफ्नो पहिचानका लागि बनाइदिने भन्ने कुरा यो हेर्दा सामान्य हो, तर पनि फेरि यो एउटा उत्कृष्ट काम पनि हो, किनभने पालिकाको न्यूनतम खर्चबाट पनि यो व्यवस्थापन गर्ने जुन जमर्को गर्नुभएको छ वालिङ नगरपालिका आफैमा पनि बधाईको पात्र छ, प्रशंसाको पात्र छ। एसिया फाउन्डेसनको तर्फबाट एकजना श्रीलङ्कन प्रतिनिधि पनि फेरि श्रीलङ्काबाट पनि यो अब्जर्भेसनका लागि यहाँको सिकाइलाई लैजानका लागि आउँदै भएको पनि मैले जानकारी गराउन चाहन्छु।
वालिङ नगरपालिकाका नगर प्रमुखज्यू, उपप्रमुखज्यू, न्यायिक समितिका सदस्यज्यूहरू, म 2051 सालदेखि अहिलेसम्म सेवारत छु। यतिको सङ्ख्यामा मेलमिलापकर्ताज्यूहरूलाई प्रशिक्षण गराएर उहाँहरूको समुपस्थितिमा यतिको कार्यक्रम भएको मेरो अनुभवमा छैन। त्यस अर्थले पनि म वालिङ नगरपालिका सँगसँगै न्यायिक समितिलाई विशेष धन्यवाद दिन चाहन्छु। हामीले गत हप्ता आँधी खोलादेखि यो अनुगमनको यात्रा सुरु गरेका थियौँ। आँधी खोला, त्यसपछि फेदी खोला, भिरकोट हुँदै हामी यहाँ वालिङसम्मको यात्रामा आएका छौँ। यो यात्रामा आउँदै गर्दाखेरि हामीलाई उत्साहमाथि थप उत्साह सिर्जना गरेको छ। मेलमिलापकर्ता यतिको सम्पादन गरेर विवादको निरूपण त यहाँहरूबाट हुँदै आएको छ। यतिको सङ्ख्यामा मेलमिलापकर्ता उत्पादन गर्न त यो वालिङ नगरपालिकाले धेरै लगानी गरेको छ, धेरै मेहनत गरेको छ। यो भन्दा बेसी सङ्ख्यामा मेलमिलापकर्ताको उत्पादन गरोस् र यो आजको कार्यक्रममा हामीलाई समय दिएर यतिका बेरसम्म यहाँहरू धैर्य धारण गरेर बसिदिनु भयो, त्यसको लागि म खास गरी वालिङ नगरपालिका र साथसाथै न्यायिक समितिका संयोजकज्यू, यसका सदस्यज्यू सम्पूर्णलाई विशेष धन्यवाद दिन चाहेँ र आफ्नो सानो मन्तव्य यहीँ अन्त्य गर्छु। धन्यवाद, नमस्कार।
कदर गर्दै सुस्वास्थ्य एवं दीर्घायुको कामना सहित प्रसन्न प्रदान।
गरिएको छ। हुमकान्त रेग्मीज्यू अगाडि आइदिनु होला।
मेलमिलापकर्ताको लागि एक दिवसीय प्रशिक्षण कार्यक्रममा उपस्थित न्यायमूर्ति स्याङ्जा जिल्ला अदालतका माननीय न्यायाधीश श्रीमान वासुदेव पौडेलज्यू। वास्तवमा भन्ने हो भने हिजो हामीले पढेर आयौँ, न्याय नपाए गोर्खा जानु भनेर हामीले त्यो कुरा पढेका थियौँ। आज वालिङ नगरपालिकाले अब्बल चुस्त दुरुस्त र न्यायिक सेवाको लागि वालिङ नगरपालिका जानुपर्छ है भन्ने जुन खालको वातावरण सिर्जना गर्नको लागि हाम्रो उपप्रमुख ज्यू लगायत न्यायिक समिति र मेलमिलापकर्ताका सम्पूर्ण यहाँहरूलाई सफलता मिलोस्, म सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। र आजको न्यायमूर्ति श्रीमानबाट जुन उपस्थित भयो, यो उपस्थितिले साँच्चै वालिङ नगरपालिकाको न्यायिक क्षेत्रमा साँच्चै पनि न्याय नपाएर न्यायको एउटा असल अभ्यास सिक्न वालिङ नगरपालिका जानुपर्छ है भन्ने बनाउनको लागि हाम्रो यहाँ न्यायिक समिति र मेलमिलापकर्ताहरूले यसले अत्यन्त महत्त्वपूर्ण बल पुर्याएको छ, टेवा पुर्याएको छ। त्यसको लागि म न्यायमूर्तिप्रति हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु, हार्दिक धन्यवाद र आभार प्रकट गर्न चाहन्छु। यहाँहरूलाई अझ भोलिका दिनमा अझ जनताको सेवामा अझै चुस्त दुरुस्त न्यायिक ढङ्गले तपाईँहरूले सेवा प्रदान गर्न सक्नुहोस्, यो सफलताको शुभकामना व्यक्त गर्दै यो अत्यन्त महत्त्वपूर्ण कार्यक्रममा पुनः फेरि हाम्रो श्रीमान लगायत जिल्ला अदालतको सम्पूर्ण महानुभावहरूलाई र यहाँहरू सम्पूर्ण हार्दिक धन्यवाद र आभार प्रकट गर्दै यो मेरो आफ्नो मन्तव्य पनि यहीँ अन्त्य गर्छु र यो सभा पनि यहीँ समापन भएको जानकारी गराउँछु। हस्, धन्यवाद, नमस्ते।
कोट बितरन गर्दैछौँ है साथीहरू, हामीले लगाइदिनलाई समय पुगेन, हावाहुरी भएको कारणले बत्ती पनि गयो, देखिएको छैन।
रामबहादुर थापा।
ल
वार्ड नम्बर 5।
मलाई मोबाइल।
वार्ड नम्बर 5 मिनमाया गुरुङ। सीता अर्याल।
सीता अर्याल। सीता शर्मा अर्याल।
हरिहर पङ्गेनी। ओइ पानी आउन लागिसक्यो, छिटो गरिदिनु होला अहिले फेरि। हरिहर पङ्गेनी।
वडा नम्बर 11 हरिहर पङ्गेनी। हुमराज लामिछाने वडा नम्बर 5।
ल साथीहरू, कोट लगाइयो, कोट। लैजा, लैजा, लैजा। कोट लगाइयो, कोट, कोट।
हिँड्यो फाइनल्ली, कार्यक्रम सकियो, हिँड्यो गाडी चढेर।
कार्यक्रम सकेर।
कार्यक्रम सकियो, हिँड्यो।